काठमाडौँको टेकु स्थित कालोपुल क्षेत्रमा रहेको सुकुम्बासी बस्तीका अनधिकृत संरचनाहरूमा डोजर चलाइएको छ। टेकु र त्रिपुरेश्वरको सिमानामा पर्ने बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन सरकारले डोजर परिचालन गरेको हो। नदी किनारका क्षेत्रलाई अतिक्रमण मुक्त गराउने अभियानको दोस्रो चरण अन्तर्गत काठमाडौँ महानगरपालिका र सम्बन्धित निकायले यी संरचना भत्काउन सुरु गरेका हुन्। नदी तटीय क्षेत्रको संरक्षण र सहरी सौन्दर्यीकरणका लागि अनधिकृत रूपमा निर्माण गरिएका टहराहरू हटाउने कार्यलाई तीव्रता दिएको छ। यसअघि पहिलो चरणको अभियान अन्तर्गत मनोहरा, थापाथली र गैरीधारा क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरू हटाइएका थिए। सोही कार्ययोजनालाई निरन्तरता दिँदै अहिले टेकु र आसपासका क्षेत्रमा रहेका संरचनामाथि कारबाही अघि बढाइएको हो। बस्ती हटाउने क्रममा सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। सार्वजनिक क्षेत्र र नदी किनार मिचेर बनाइएका संरचनाहरूलाई पूर्ण रूपमा हटाउने लक्ष्य राखिएको छ।